संघीयता कार्यान्वयनमा अघि बढेसँगै समस्याको रूपमा सतहमा आएको प्रमुख विषय हो कर्मचारी समायोजन। प्रदेश र स्थानीय तहमा दरबन्दी बमोजिम कर्मचारी नहुँदा कार्य सम्पादन हुन नसकिरहेको अवस्थामा समायोजन मार्फत कर्मचारी खटाउने निर्णय भएको हो। केन्द्रमा रहेको कर्मचारीलाई एक तह वृद्धि गरेर प्रदेश र स्थानीय तहमा पठाउने तयारी सरकारको रहेको थियो। यसैलाई सही ढंगले अघि बढाउन प्रतिनिधि सभाको बैठकले कर्मचारी समायोजन ऐन 2075 पनि पारित गर्यो। यसअघि ऐनको उक्त प्रावधानप्रति केन्द्र र स्थानीय तह दुवैका कर्मचारीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका थिए। यसरी लामो समयसम्म विवादको विषय बनेको कर्मचारी समायोजनले अब भने पूर्णता पाउने देखिएको छ। सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका कर्मचारीहरू समावेश हुन राजी भएका छन्। सरकारले संघ, प्रदेश र स्थानीय तहमा समायोजन हुन कर्मचारीलाई अनलाइन फारम भर्न दिएको समय गएराती मध्यरातमा सकिएसँगै 99% कर्मचारीले समायोजित हुन आवेदन दिएका छन्।
सेवा सञ्चालन गर्ने मन्त्रालयहरूले समायोजनको चिठी अब छिट्टै सम्बन्धित राष्ट्रसेवकहरूलाई खटाइएको ठाउँ सङ्घ, प्रदेश, स्थानीय तह उहाँहरूले रोजेको प्राथमिकतालाई मूल आधार बनाएर हामी चिठी दिएर स्थायी रूपमा प्रशासनिक व्यवस्थापन गरेर मुलुकको सेवा प्रवाह र विकास निर्माणको गतिलाई हामी तीव्रता दिने तर्फ लागिसक्यौँ।
बुधबार राति 12 बजेसम्म झण्डै 75,000 कर्मचारीले समायोजनमा जान अनलाइन फारम दर्ता गरेका छन्। मन्त्रालयले संघमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 जना कर्मचारीको दरबन्दी कायम गरेको छ। समायोजन हुन आएका आवेदनका आधारमा विवरण संकलन गरेर तथा कर्मचारीको प्राथमिकतालाई मध्यनजर गरेर स्थायी रूपमा कर्मचारी खटाइने मन्त्रालयले जनाएको छ। समायोजनबाट कुनै कर्मचारी पनि नछुट्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बताए। यस्तै समायोजित हुन फर्म नभर्ने कर्मचारीको नागरिकताको स्थानलाई आधार बनाएर आवश्यकता अनुसार समायोजन गर्ने अधिकार रहेको मन्त्री पण्डितले बताए।
देशमा कानुनी व्यवस्था भइसकेको छ कि कसैले यदि समायोजनको फर्म भर्नु भएको छैन भने उहाँले पेश गर्नुभएको आफ्नो सेवा प्रवेश गर्दाखेरिको नागरिकताको स्थान जुन छ वा अहिले निजामती किताबखानामा नयाँ उहाँहरूले बसोबास जुन अपडेट गर्नुभएको छ त्यसलाई आधार बनाएर प्रदेश, स्थानीय तह वा केन्द्रमा पनि, सङ्घमा पनि आवश्यकता अनुसार समायोजन गर्ने अधिकार दिएको हुनाले समायोजनबाट कोही एकजना पनि बाहिर रहनुहुन्न।
यसै आर्थिक वर्षमा कुनै पद खाली नहुने गरी कर्मचारी खटाउने मन्त्रालयले जनाएको छ। समायोजन लगतै रिक्त रहेका पदमा लोकसेवा मार्फत भर्ना लिई जनशक्ति व्यवस्था गर्ने तयारी मन्त्रालयको छ। क्यामेरामा धु्रव अधिकारीका साथमा एबीसी रिपोर्टर सुविना आचार्य, काठमाडौँ।